सम्वत 2083 सालको वैशाखको 4 गते वैशाख कृष्ण पक्षको पावन एक जुन औँसी रहेको छ, जसलाई मातातिर्थ औँसीको नामले पनि विशेष गरेर यहाँ रहेको छ। माताहरूको सम्मान दिवसको रूपमा रहेको यो पावन औँसीको दिनमा यदि हामीले चारवटा कर्म हामीले गर्न सक्यौँ भने हाम्रो जीवनहरूमा लाभ, उन्नति, पितृको आशीर्वाद, मातृको आशीर्वाद हाम्रो जीवनहरूमा सदैव बनिरहने गर्दछ। माता भनेर भगवानको साक्षात स्वरूपमा लक्ष्मीको रूपमा हामीले मातालाई लिने गर्दछौँ, जसले कसै कुनै समयमा अन्नपूर्णा देवी, कुनै समयमा लक्ष्मी देवी, कुनै समयमा महाकालीको रूप धारण गरेर हामीलाई सदैव सानो बच्चादेखि अहिले ठुलो हुने बेलासम्म हामीलाई रक्षा प्रदान गर्नुभएको छ। र साथसाथै यी चारवटा कर्महरू के कस्तो गर्ने त, के कस्ता कर्महरू गर्नाले साक्षात माताको कृपा, साक्षात पितृको कृपा हाम्रो जीवनहरूमा सदैव बर्सिरहने गर्दछ। मित्रानी महानुभावहरू, यानि मातातिर्थ औँसी विशेष प्रस्तुति रहेको छ, जुन विक्रम सम्वत 2082 सालको यानि 2083 सालको वैशाखको 4 गते शुक्रबारको पावन दिनमा मातातिर्थ औँसी पर्न गइरहेको छ, जुन तदनुसार 17 अप्रिल 2026 को यो पावन दिनमा भने हामीलाई मातातिर्थ औँसी पर्न गइरहेको छ। यो तीर्थ औँसीको दिनमा हामीले के कस्ता कर्महरू गर्नुपर्दछ मित्र अनि महानुभावहरू, म विषयमा तपाईँलाई विशेष गरेर म यहाँ तपाईँलाई बताइरहेको छु। तपाईँले ध्यानपूर्वक श्रवण गर्नुहोला र साथसाथै यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई पनि विशेष गरेर सब्सक्राइब र भिडियोलाई एक लाइक र कमेन्ट बक्समा ओ मातृदेव की जय अथवा पितृदेवाय नमः, पितृदेव की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले तपाईँको जीवनमा पितृको अनन्त अनन्त आशीर्वाद विशेष गरेर प्राप्ति भइरहने गर्दछ। मित्र अनि महानुभावहरू, औँसीको दिन सनातन धर्ममा पितृहरूको लागि सबैभन्दा पवित्र र अब सबैभन्दा महत्त्वपूर्ण तिथि भनेर भनिएको छ। यस दिनमा पितृहरूको स्मरण गरिने कार्यहरूले उनीहरूको आत्मालाई शान्ति मिल्ने र सन्तानलाई पनि सुख प्राप्ति गर्ने, समृद्धि प्राप्ति हुने र पितृको आशीर्वाद प्राप्ति हुने हाम्रो धार्मिक जनविश्वास आइरहेको छ। त्यसै कारणले गर्दा पितृ भनेको अथवा औँसी तिथि भनेको पितृहरूको लागि सर्वोत्कृष्ट दिनको रूपमा पनि हामीले लिने गर्दछौँ। यसमा के कस्ता कार्यहरू गर्नुपर्दछ भन्ने कुरामा विशेष गरेर म जोड दिँदैछु। जुन पहिलो नम्बरमा रहेको छ, यो दिनमा तर्पण आदि कार्यहरू गर्नुपर्दछ पितृहरूको लागि। र जसले देहत्याग गरेर परलोक गइसक्नु भएको छ उहाँहरूको पितृको अथवा तृप्ति अथवा जलपान गर्नको लागि तर्पण गरिन्छ भने यदि तपाईँको मातापिता जीवितै हुनुहुन्छ भने तपाईँले यो दिनमा मातापितालाई अथवा मातालाई मिष्टान्न प्रकारका परिकारहरू खिलाउने, माताबाट आशीर्वादहरू लिने, यो दिनमा सकेसम्म भए सधैँभरि माताको वचनलाई सिरोपरि राख्ने, यदि त्यो पनि भएन भने आजको दिनमा मातालाई एकदम आफूले जुन एउटा खुसी को साथमा माताबाट धेरै आशीर्वादहरू लिने, जीवनमा म ठुलो कर्महरू गर्न सकूँ अथवा माताको आशीर्वाद प्राप्ति होस् भनेर यस्ता कार्यहरू पनि हामीले गर्न सक्नुहुन्छ। र जसका पिता अथवा माता अथवा पिताहरू यो धराधाममा हुनुहुँदैन अथवा परमधाम गइसक्नु भएको छ, उहाँहरूले भने शुद्ध मनद्वारा शुद्ध कर्म यानि तर्पण आदि कार्य भने यो दिन अवश्यमेव गर्नुपर्दछ। जुन तर्पण गर्नाले शुद्ध भएर कुश कालो तिल मिसिएको जलले पितृलाई तर्पण दिनाले पितृहरूको तिर्खा मेटाउँदछ र उनीहरू तृप्त हुन्छन् र आफ्नो सन्ततिहरूलाई जसले जल दिएको हो, तपाईँलाई प्यास लागेको समयमा कसैले पानी दिन्छ भने तपाईँ कति खुसी हुनुहुन्छ हो, त्यस्तै गरेर पितृ भएर पनि खुसी भएर तपाईँलाई पनि तिम्रो जीवनहरूमा सदैव जय जय होस्, तिम्रो जीवनहरूमा सदैव प्रगति होस् भनेर पितृहरूले आशीर्वाद दिन्छन् भनेर पनि हाम्रो निर्णय सिन्धु अनि धर्मशास्त्रमा पनि यसको वर्णन गरिएको पाइने गर्दछ। र दोस्रो नम्बरमा रहेको छ पहिलो तर्पण, दोस्रो श्राद्ध। यदि कसैले आफ्नो पितृको अथवा मृत्यु तिथि थाहा छैन भने उनीहरूले सर्वपितृ अमावस्या अनि औँसीको दिनमा त्यो श्राद्ध गर्न सक्नाले अथवा श्राद्ध गर्नाले, पितृहरूको नाममा पिण्डदान गर्नाले, सिदन्न दान गर्नाले पितृहरूको अक्षय सुख प्राप्ति हुन्छ र पितृहरूको पनि मुक्ति प्राप्ति हुन्छ भनेर धर्मशास्त्रमा पनि विशेष गरेर यसको बारेमा वर्णन गरिएको छ। मित्र अनि महानुभावहरू, श्राद्धका एउटा तर्पण, एउटा जुन रहेको छ श्राद्ध, एउटा तर्पण। र अब भयो दान पुण्य आदि कार्यहरूमा। दान पुण्य आदि कार्यहरूमा आफ्नो पितृको लागि अथवा मातृको लागि जे उहाँको लागि प्रिय वस्तु रहेको थियो तिनै वस्तुहरूलाई पनि तपाईँले दान गरिने भन्ने कुरा पनि रहेको छ। र औँसीको दिनमा विशेष गरेर गरिने दानलाई महादान भनेर पनि भन्ने गर्दछौँ, जसमध्ये रहेको छ अन्न अनि वस्त्रदान।
भोकालाई भोजन विशेष गरेर चामल गहुँ र खाँचोमा परेकालाई वस्त्र दान गर्नु भने अत्यन्त फलदायी हुने गर्दछ। अथवा अन्नदानहरू, घृतदानहरू, वस्त्रदानहरू आफ्नो श्रद्धा अनुसार, गच्य अनुसार, शक्ति अनुसार हामीले गर्ने गर्नुपर्दछ। र यो दिनमा भने पितृको नाममा जुन दीपहरू प्रज्वलित गर्दाखेरि घिउको दीपहरू प्रज्वलित गर्नाले अझै पनि पितृहरूले जसरी घिउको दीप बिस्तारै बिस्तारै जतिसम्म आयाम लगेर जल्छ त्यस्तै गरेर हाम्रो जीवनमा पनि पितृहरूको आशीर्वादहरू पनि प्राप्ति हुन्छ भनेर पनि बताइएको छ। त्यसै कारणले गर्दा घिउको दीपहरू भने आफ्नो पितृको कार्यहरू गर्दाखेरि, श्राद्धादि कार्यहरू गर्दाखेरि सकेसम्म घिउको प्रयोग गर्ने बानी बसाल्नु पर्दछ। अब त्यस्तै गरेर जुन दिवंगत रहिरहेका जुन मृतात्माहरूलाई पनि सुख प्राप्ति गर्नको लागि विविध प्रकारका पीडाबाट निवृत्ति प्राप्ति गरून् भनेर जुन यमको नजिक रहिरहेका, जसलाई हामीले काग भनेर गर्दछौँ, यो जुन औँसीको दिनमा कागलाई भोजन गराउनाले पनि विशेष गरेर यमराजले पनि हाम्रो जुन पितृहरू हुनुहुन्छ कष्टमा पर्नुभएको उहाँलाई दुःख दिँदैनन् भन्ने कुराहरू पनि धार्मिक जनविश्वास रहिआएको छ। त्यसै कारणले गर्दा यो दिन सकेसम्म कागलाई पनि निमन्त्रणा गरेर कागलाई काकबली भनेर पनि दिन नभुल्नुहोला। र अब कुकुर र गाईलाई पनि भोजन गराउनु, जुनसुकै पहिलो दिन रसोईको पहिलो रोटी यानि बनेको सबैभन्दा पहिलो रोटी गाईलाई र अन्तिम रोटी कुत्तालाई दिने हाम्रो पहिलेदेखि नै चलन चल्ती पनि आइरहेको, जसले कुकुरलाई रोटी दान र साथसाथै गाईलाई यदि प्रतिदिन रोटीहरू दिने गर्दछ भने उसको जन्मकुण्डलीमा बनिरहेका पितृदोषहरू, कुनै पनि प्रकारका नवग्रह जन्य ग्रह दोषहरू पनि शान्त हुन्छन् भनेर हाम्रो निर्णय सिन्धुमा बताइएको छ। त्यसै कारणले गर्दा गाई र कुकुरहरूलाई पनि भोजन गराउनाले पनि सारा जीवनहरूका दुःख पीडाहरू निवृत्ति हुन्छन् र पितृलाई पनि अनन्त सुख प्राप्ति हुन्छ भनेर पनि भनिएको छ। र साथसाथै माछालाई पनि आहार पनि तपाईँले गराउन सक्नुहुन्छ। बिहानै सबेरै उठेर नदिया पोखरीमा माछालाई पिठोको गोली बनाएर सारा जीवनका कठिनाइहरू पनि हटुन् भनेर औँसीको दिन गर्नाले शनि ग्रह लागेका व्यक्ति, राहु ग्रह अनि केतु अनि मङ्गल ग्रह जस्ता दूषित ग्रहहरू तपाईँको जन्मकुण्डलीमा विविध प्रकारका दोषहरू बनाइरहेका छन् भने यस्ता दोषहरूबाट निवृत्ति प्राप्ति गर्नको लागि पनि तपाईँले माछालाई पनि आहार भोजनहरू गराउन सक्नुहुन्छ, जसले तपाईँको जीवनहरूमा भएका कष्टहरू नाश हुने गर्दछन्। अब त्यस्तै रहेको छ पिपलको पूजा। पिपललाई पनि पिपलाद ऋषि, जसलाई पितृको पक्ष पितृ समक्ष पनि विशेष गरेर मानिने गर्दछ। र साथसाथै औँसीको दिनमा पिपलको जरामा जल चढाएर ओम नमो भगवते वासुदेवाय नमः यो मन्त्र पढ्दै गर्दाखेरि पनि परिक्रमा गर्नाले पनि नाना विविध प्रकारका तपाईँको जन्मकुण्डलीमा बनेका पितृदोषहरू पनि नाश हुन्छ भनेर भनिएको छ। पिपलको बोटमा ब्रह्मा, विष्णु र महेश्वरको वास हुने गर्दछ। यसलाई पितृहरूको आश्रय स्थल भनेर पनि मानिने गर्दछ। त्यसैले त्रिदेव स्वरूप भइरहेका ब्रह्मा, विष्णु, महेश्वरलाई नै सम्झेर दीपदान गर्नाले पनि विशेष गरेर पितृदोषहरू हट्ने गर्दछ। र साथसाथै शुद्धता र आचरणहरू विशेष गरेर जुन औँसीको दिनमा पालना गर्नुपर्ने शुद्ध आचरण रहेका छन्, जसमध्ये एक छाक मात्रै भोजन गर्नुपर्दछ। औँसीको दिन सम्भव भए व्रत बस्ने, सात्विक भोजन गर्ने र एक छाक मात्र भोजन गर्नुभयो भने अझै अत्यन्त राम्रो हुने गर्दछ। दियो बाल्ने, पितृहरूको नाममा सम्झेर दियो बाल्नाले पनि सारा दुःख कष्टहरू पनि रहने गर्दछ। जसको घरमा औँसीको अँध्यारो रातमा अँध्यारोलाई नाश गर्ने दियो प्रज्वलित हुँदैन पितृको नाममा भने त्यो घरमा सदैव घर अँध्यारै अँध्यारो भइरहने गर्दछ। कहिल्यै पनि ऊ कहिल्यै यो जुन पूर्णिमाको जुन जस्तै यो टह टह कहिल्यै पनि हुन सक्दैन। ब्रह्मचर्यको पालना यो दिनमा कहिल्यै पनि यदि विवाहित यदि व्यक्तिहरू हुनुहुन्छ भने तपाईँले यो दिनमा ऋतुदान कहिल्यै पनि नगर्नु। शारीरिक सम्पर्क, सहगमन आदि कार्यहरू हामीले औँसीको दिनहरूमा गर्नु हुँदैन मित्र अनि महानुभावहरू। यदि श्राद्धको जुन औँसीको दिनमा यदि तपाईँका श्राद्धहरू छन्, पितृहरू यदि तपाईँको घरमा आएका छन् र यदि तपाईँले सहवास सहगमन आदि कार्यहरू यदि गर्नुभयो भने त्यो वीर्यलाई पनि आफ्ना पितृहरूले पान गर्न बाध्य हुन्छन् भनेर पनि भनिएको छ। त्यसै कारणले गर्दा र साथसाथै यदि यो दिनमा यदि जुन गर्भ रहन गयो भने आफ्नो कुललाई नै नष्ट गर्ने कुलङ्गार पुत्रको जन्म हुन्छ अथवा पुत्रीको जन्म हुन्छ भनेर पनि बताइएको छ। त्यसै कारणले गर्दा यो दिनमा भने सहगमन आदि कार्यहरू हामीले गर्नु हुँदैन। यो कुरालाई विशेष गरेर हरेक गृहस्थ व्यक्तिहरूले विशेष गरेर ध्यान दिनुपर्दछ मित्र अनि महानुभावहरू। र साथसाथै यो दिनमा तीर्थ स्नान, तीर्थमा गएर स्नान गर्नु सबैभन्दा ठुलो रहेको छ र औँसीको दिन हो नबोलेर स्नान गर्नु सबैभन्दा ठुलो हो। नदी, पोखरिया, सङ्गम जस्ता पवित्र तीर्थस्थलहरूमा गई स्नान गर्नुलाई उत्तम मानिने गर्दछ। नेपालमा गोकर्णेश्वर, देवघाट, बराह क्षेत्र, कागबेनी जस्ता पवित्र स्थानहरूमा औँसीको दिन पितृ उद्धारका निमित्त स्नान र श्राद्ध गर्नेको ठुलो भिडहरू पनि लाग्ने गर्दछ। यसै दिनमा नै मातृ जुन आमाको मुख हेर्ने दिन भएको कारणले गर्दाखेरि पनि अझै पनि श्रद्धापूर्वक विश्वासपूर्वक जुन आफ्नो मातृ नहुनेहरूले मातालाई स्मरण गरेर यी पवित्र तीर्थहरूमा जुन गएर स्नान आदि कार्यहरू गरेर श्राद्ध आदि कार्य गर्नाले पनि मातृको आशीर्वाद हाम्रो जीवनमा सदैव बनिरहन्छ भन्ने कुरा पनि धार्मिक विश्वास पनि पहिलेदेखि चलिआएको छ। र औँसीको दिनमा श्रद्धापूर्वक गरिने कार्यहरूलाई पितृ ऋणहरूबाट मुक्त दिलाउँछ र व्यक्तिहरूलाई घरमा सुख आशीर्वाद र घरमा सुख समृद्धि र सन्तानहरूको सदैव उन्नति भएर जाने गर्दछ। त्यसै कारणले गर्दा औँसीको दिन सबैभन्दा ठुलो दिन रहेको छ। औँसीको दिनभन्दा अन्य ठुलो कुनै पितृलाई सम्झिने कुनै पनि दिन आउँदैन। त्यसैले औँसीको दिनमा भई नभई कुनै पनि व्यक्तिसँग मागेर पितृको कार्यहरू कहिल्यै पनि नगर्नु। आफूसँग जे छ, 1 रुपियाँ छ भने 1 रुपियाँले काम चलाउनु, 100 रुपियाँ छ भने 100 रुपियाँले काम चलाउनु, त्यो नै सबैभन्दा ठुलो कुरा हुने गर्दछ। र यी कार्यहरू औँसीको दिनमा गर्नुहोला। विशेष गरेर शुभ आशीर्वाद शुभ कृपा रहनेछ भन्दै।